फेरि पनि अर्को भिजा ग्रान्ट फर अस्ट्रेलिया। म भन्न सक्दिनँ मलाई कति खुसी लागिरहेछ भनेर। सो अहिले हामीसँग हुनुहुन्छ अनिल and Sudeep. Let's talk to them. Hi Anil, hi Sudeep.
Hello.
Hello.
Congratulations both of you.
Thank you.
Thank you.
So कस्तो फिल भइरहेछ, दुवैजनाको एकैचोटि भिजा लाग्यो?
एकदमै खुसी लागिरहेछ अहिले त।
त्यो त एक्साइटमेन्ट छु म पनि भिजा लाग्दाखेरि। हल्का टेन्सन त लागिरहेको थियो सुरुमा, तर अहिले चाहिँ एक्साइटेड।
सो हजुरहरू कजन्स हुनुहुन्छ है?
हजुर, कजन ब्रदर, अनि मेरो मामाको छोराको चाहिँ।
हजुर।
क्लाउडको बारेमा चाहिँ कसरी थाहा पाउनु भएको थियो?
क्लाउडमा चाहिँ सोसियल मिडियामा पहिल्यैदेखि मैले देखिरहेको थिएँ, प्लस मेरो एउटा साथीले पनि यहीँबाट गरेको थियो पहिला, उसले रिकमेन्ड गरेर चाहिँ हामी क्लाउडमा आयौँ।
त्यो मेरो चाहिँ म चाहिँ अब कहाँ जाने भनेर सोचिरहेको थिएँ, अनि उसलाई एकपल्ट मैले कल गरेँ सँगै, अब हाम्रो ब्याचलर पनि सँगै सकेको। अनि मैले तिमी कहाँ गर्दैछौ, म पनि त्यहीँ जान्छु भने, अनि उसले म त क्लाउडमा गर्न लाग्यो, तिमी पनि एकपल्ट आएर बुझ कस्तो हुन्छ, अनि ठिक लाग्यो भने गर भनेर उसले मलाई रिकमेन्ड गर्यो। अनि आएर रबिन सरलाई भेटेँ, त्यसपछि सबै स्मुथ एकै चाँडो भयो मेरो चाहिँ, अनि त्यही भएर नि।
दुईजना सँगै आउनुभएको थियो। सो कस्तो रह्यो हाम्रो क्लाउडसँग, हाम्रो क्लाउडको टिम मेम्बरसँग, स्पेसली रबिन सरसँगको एक्सपिरियन्स?
एकदमै राम्रो भयो भनौँ। अझ स्पेसली रबिन सरसँग चाहिँ एकदम हाम्रो डकुमेन्टेसनको पार्टदेखि लिएर सबै कुराहरू एकदम स्मुथ भयो। सरले चाहिँ एनी टाइम जुनै बेला पनि हामीले फोन गरेर सोद्धाखेरि यस्तो समस्या आयो, यो भयो भन्दाखेरि सरले एकदमै त्यसको सोल्युसन चाहिँ सरले दिनुभयो। प्लस अरू सर म्यामहरूले पनि एकदमै सहयोग गर्नुभयो। यो जर्नी चाहिँ एकदम राम्रो भयो, स्मुथ भयो।
त्यो रबिन सरसँग चाहिँ अब जे होस् एउटा काउन्सिलरसँग भन्दा पनि साथीहरूसँग गएको जस्तो हुन्छ नि, केही कुरा डकुमेन्टेसनहरू अब नमिल्दाखेरि उहाँले फोन गरेर यसरी मिलाऊ, यसो गर भनेर भन्ने, अनि जे होस् डकुमेन्टेसनको पार्टहरू पनि इजी क्या एकदम। अब कसैको त हुन्छ नि यो मिलेन त्यो मिलेन भनेर, तर उहाँले चाहिँ इजी पारामा सजिलोसँग बुझाइदिने, त्यो भएपछि चाहिँ हामीलाई डकुमेन्टेसनमा त्यस्तो प्रब्लमै भएन, इजी भयो। अनि रबिन सरसँग अनि ओभरअल यताको त्यो म्यामहरूसँग पनि एकदम राम्रो, उहाँहरूले पनि राम्रोसँग पोलाइटनेस एकदम हुन्छ नि, आएर अब कम्फर्ट दिने हामीलाई, अनि सजिलो भयो त्यो भएपछि।
सो एकदम खुसी हुनुहुन्छ, अब सँगै जान पाउनुभयो होइन त?
हजुर, एकदम खुसी।
So congratulations once again, and yes, यदि हजुरहरू पनि उहाँ जस्तै आफ्नो बेस्ट फ्रेन्ड, आफ्नो ब्रदर सिस्टरसँग सँगै अस्ट्रेलिया जान चाहनुहुन्छ भने हजुरको सपना क्लाउड एजुकेसन एन्ड भिजा सर्भिसेसले पुरा गर्नेछ। Contact us right now. Cloud Education and Visa Services, dare to dream.